दर्शन नमस्ते, नमस्कार सबैजनालाई। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज हामीले के सिक्ने? आज हामीले श्रीमद् रामायणको पहिलो अध्याय सिकौँ है त। यसलाई बालकाण्ड भनिन्छ। हजुरहरूलाई थाहा छ बालकाण्ड भनेर कुन समयलाई भनिन्छ? थाहा छैन होला। सुन्नुहोस् है त। यो बालकाण्ड भनेर चाहिँ श्रीरामको जन्मदेखि लिएर श्रीरामको विवाहसम्मको 16 वर्षको अवधिलाई बालकाण्ड भनिन्छ। यो कथा राजा दशरथ र उनका तीन रानी माता कौशल्या, माता कैकेयी र माता सुमित्राबाट सुरु हुन्छ। कसरी भन्दाखेरि उनी राजा हरेक कुरामा निपुण, हरेक कुरामा अगाडि हुँदा पनि उनका सन्तान थिएनन्। उनी निसन्तान थिए, जुन कुराले उहाँलाई दिन रात पिरोल्थ्यो। अनि निसन्तान भएको कारण उनले गुरु वशिष्ठलाई बोलाएर पूजा राख्नुहुन्छ। अग्निदेवको आह्वान गरी उहाँले आफूलाई पुत्र माग्नुहुन्छ अथवा सन्तान माग्नुहुन्छ। अनि सोही क्रममा उहाँहरू महायज्ञ गर्नुहुन्छ है। महायज्ञ गरेपछि जुन प्रसाद चढाइएको हुन्छ, प्रसादको चाहिँ 4 भाग लगाइन्छ, तर रानी 3 जना हुनुहुन्थ्यो। अनि 4 भाग लगाइँदाखेरि पहिलो भाग कौशल्यालाई दिनुहुन्छ, दोस्रो भाग माता कैकेयीलाई दिनुहुन्छ र तेस्रो भाग र चौथो भाग माता सुमित्राले लिनुहुन्छ। उहाँहरूले प्रसादम ग्रहण गरिसकेपछि अनि त्यसपछि केही समयपछि उहाँहरू गर्भवती बन्नुहुन्छ। उहाँहरू गर्भवती भएपछि एकै दिन राजा दशरथको दरबार अयोध्यामा 4जना पुत्रहरूको जन्म हुन्छ। 4जना पुत्रहरूमा चाहिँ पहिलो राम, श्रीराम, त्यसपछि श्री भरत र दोस्रो अथवा तेस्री रानीबाट भनौँ जुडुवा र लक्ष्मण र शत्रुघ्न दुईजना जुडुवा जन्मिनुहुन्छ। उहाँहरूको बाल्यकाल एकदमै सुखमा बित्छ। उहाँहरूले धेरै कुरामा निपुणता, रणकौशल होइन, जे कुरामा पनि अगाडि निखारता, आफ्नो जीवन हरेक कुरामा अगाडि बढेर जीवन अगाडि बढाउनुहुन्छ। अनि सोही क्रममा जीवन अगाडि बढाउने क्रममा समय बित्दै जान्छ। राम, लक्ष्मण, भरत, शत्रुघ्न उहाँहरू चारैजना एकदमै एक आपसमा माया, प्रेम, सद्भावले बस्नुहुन्छ। एकअर्काको सारथी बन्दै होइन, दाजुभाइ नभइकन सारथी बन्दै हरेक कुरा सिक्दै अगाडि बढ्दै उहाँहरूको गति अगाडि बढिरहेको हुन्छ। यस क्रममा एक दिन ऋषि विश्वामित्र आउनुहुन्छ दरबारमा, अयोध्याको दरबारमा, र उहाँलाई श्रीरामको शक्तिको आभास गराउनु थियो। सायद भावीमा लेखिएको थियो या सायद त्यो हुनै थियो होइन। उहाँ आएर श्रीरामलाई म लिएर जान्छु, मैले यज्ञ गर्दाखेरि दुईजना दैत्यहरू आएर मेरो यज्ञ भग्न गरिदिन्छन्, सोही दैत्यहरूसँग लड्नलाई मलाई प्रभु हजुरको राजा, मलाई हजुरको सन्तान श्रीराम दिनु हुन अनुरोध गर्छु भन्नुहुन्छ। अनि राजा दशरथले चाहिँ विश्वामित्रलाई बाचा गरिसकेका हुन्छन् कि हजुरले जे भन्नुहुन्छ म त्यही पुरा गर्छु, हजुरले भनेको कुरा म पुरा गर्छु भन्नुहुन्छ। र सोही क्रममा उहाँले रामसहित लक्ष्मणलाई पनि पठाउनुहुन्छ। अनि उहाँहरू ताड़का राक्षस हुन्छ, राक्षसको नाम, अनि ताडिकाको वध गर्नुहुन्छ र गुरु विश्वामित्रको यज्ञ सफल पार्नुहुन्छ। अनि यज्ञ सफल पारिसकेपछि गुरु विश्वामित्रलाई जनकपुर, अहिले हाम्रो स्थित जनकपुर जहाँ छ, जानकी अथवा मिथिलाबाट, मिथिला राज्यबाट निमन्त्रणा आउँछ स्वयंवरको लागि। मेरो पुत्रीको स्वयंवर रच्दैछु गुरुदेव, हजुर आउनुहोला भनेर निमन्त्रणा आउँछ। र हरेक राज्यमा जुन राजा अथवा जुन योद्धाले यो धनुष, शिवधनुष जुन माता सीताले 5 वर्षको उमेरमा उठाउनु भएको थियो, त्यो उठाउन सकेर त्यसमा प्रत्यञ्चा चढाउन सक्नुहुन्छ, सोही मेरो पुत्रीको वर बन्नुहुन्छ भनेको छ। अनि यसै क्रममा राजा जनकले सबैजनालाई निमन्त्रण गरिसकेपछि गुरु विश्वामित्र र राम लक्ष्मणसहित मिथिला पुग्नुहुन्छ। र मिथिला पुग्दाखेरि त्यहाँनिर अनेकौँ बलवान राज्यका राजाहरू, स्वयं दशानन्द प्रभु शिव भगवानको ठुलो भक्त, अहमकारी, अज्ञानी, अझ हामीले त अनेक थरी नामले बोलाउँछौँ नि, श्री रामसहित रावण पनि हुनुहुन्थ्यो त्यहाँनिर। अनि यसै क्रममा चाहिँ सबैजनाले शिवधनुष उठाउने पालै पालो समय आयो र शिवधनुष उठाउँदा उठाउँदै हाम्रो हुन्छ नि, हाम्रो भन्दा पनि त्यति बेलाका राजाहरूले सक्नु भएन। अनेकौँ रणकौशलले उपयुक्त भएका राजाहरूले सक्नु भएन। अनि त्यो नसकेपछि चाहिँ अनि यो मिथिलाका राजा जनकको अपमान गर्छन् राजाहरूले, घमण्ड देखाउँदै यो हुनै नसक्ने, यो असम्भव कुराहरू हजुरले हामीलाई कसरी दिन सक्नुहुन्छ, आफ्नो पुत्री सदैव कि कुमारी राख्नुहोस् कि हामीले तानेर लिएर जान्छौँ भनिसक्दाखेरि अनि त्यसपछि राजा जनकले प्रत्युत्तरमा दिनुहुन्छ, यहाँ सभामा कोही पनि महावीर रहेन रहेछ भनेर। अनि यही यति भन्दै गर्दा लक्ष्मणजीले यो कुरा सुन्नुहुन्छ र लक्ष्मणजी रिसले आगो हुनुहुन्छ। आफ्नो भ्राताश्री भनौँ न होइन, आफ्नो दाजुको हुँदाहुँदै किन यस्तो भन्नुभयो, मेरो दाजु त सर्वश्रेष्ठ हुनुहुन्छ, ताडिकाको वध गर्नुभयो, अनि त्यसपछि उहाँले त अहिल्या लाई मुक्ति दिनुभयो, यस्तो वीर मेरो दाजुको अपमान म सहन सक्दिनँ भनेर लक्ष्मणजीले, मेरो दाई अयोध्याको राजकुमार हुनुहुन्छ, भावी राजा पनि हो, उहाँले शिवधनुष उठाउनुहुन्छ भनिसकेपछि अनि त्यसपछि श्रीरामले आफ्नो बलभन्दा पनि बुद्धि प्रयोग गरेर साष्टाङ्ग दण्डवत गरेर गुरुदेव को अगाडि माता पितालाई स्मरण गरी शिवधनुषलाई चक्कर लगाई शिवधनुषलाई साष्टाङ्ग गरी अनि उचालेर प्रत्यञ्चा चढाउनुहुन्छ। सोही प्रत्यञ्चा चढाउने क्रममा चाहिँ शिवधनुष भाँचिन्छ। शिवधनुष भन्न पर्दा परशुरामले मिथिलालाई दिनुभएको उपहार थियो। अनि परशुरामले दिएको उपहार भाँचिसक्दा उसको अपमानित भएको महसुस गर्नुहुन्छ र सोही सभामा ठुलो गर्जनको साथ विशाल आकृति लिएर श्री परशुराम पधार्नुहुन्छ। परशुराम आइसक्दाखेरि ती धरतीहरू काँप्न थाल्छन्, धरतीहरू कम्पनले काँप्न थाल्छन्। अनि त्यसपछि ठुलो आवाजले सोध्नुहुन्छ, को हो, कसले गर्यो यस्तो दुस्साहस श्री परशुरामको धनुष भाँच्ने, भगवान शिवले शिवधनुष भाँच्ने? यति ठुलो गर्जनका साथ उहाँले प्रश्न गर्नुभयो कि ती मिथिलाका हरेक सभामा उपस्थित हरेकजनाको मन काँप्न थाल्यो। अनि त्यसपछि के भयो त? आउनुहोस्, यो हामीले अर्को भिडियोमा जानौँ। हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो च्यानलमा आउनुहोला अनि यस्तै यस्तै कथाहरू सुन्नुहोला। धन्यवाद।